नेपाल इन्जिनियरिङ एसोसिएसनको 34औं केन्द्रीय तथा लुम्बिनी प्रदेशको तेस्रो कार्यकारिणी समितिको निर्वाचनका लागि अध्यक्षका उम्मेद्वार सुभाष चन्द्र बराल समूहले नेपालगञ्ज, दाङको घोराई र बुटोलमा इन्जिनियरहरूसँग अन्तर्क्रिया गरेका छन्। तिनै ठाउँमा भएको उम्मेद्वार परिचयात्मक कार्यक्रममा बोल्दै अध्यक्षका उम्मेद्वार बरालले देशको विकासमा इन्जिनियरहरूको योगदान बढी भए पनि नीति निर्माणमा भूमिका कम भएकाले हस्तक्षेपकारी प्रतित्व आवश्यक रहेको बताएका छन्। उनले आफू निर्वाचित भएमा नीति निर्माण तहमा इन्जिनियरहरूको भूमिका बलियो बनाउन पहल गर्ने घोषणा समेत गरेका छन्। उनले स्वरोजगार हुन चाहनेका लागि समेत क्षमता अभिवृद्धिका कार्यक्रम एसोसिएसनले सञ्चालन गर्ने घोषणा पनि गरेका छन्। इन्जिनियरहरूको क्षमता र दक्षता अभिवृद्धिबारे कम सोचिएको भन्दै उनले इन्जिनियरिङ स्टाफ कलेजको आवश्यकता रहेको र यसका लागि आवाज उठाउने समेत प्रतिबद्धता व्यक्त गरेका छन्। पढेर पनि रोजगारी नपाएका कारण इन्जिनियरहरू विदेश पलायन बढिरहेको भन्दै उनले यसलाई रोक्नका लागि इन्जिनियरिङ अध्ययन सक्नासाथ राज्यको विकास निर्माणमा संलग्न बनाउन समेत पहल गर्ने बताएका छन्। कार्यक्रममा वरिष्ठ engineer Paras Khadka, Centre for Democratic Engineer नेपालका केन्द्रीय अध्यक्ष लक्ष्मण केसी, लुम्बिनी प्रदेशका अध्यक्ष यादव नेपाल लगायतले बोलेका थिए।